नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। नेपालको संविधान 2072 अनुसार अन्ततः तीनवटै तहमा जननिर्वाचित प्रतिनिधि आइसकेका छन्। स्थानीय तहमा सरकार बनेको करिब 10 महिनापछि संघीय संसदमा निर्वाचित जनप्रतिनिधिले शपथ लिएका छन्। विद्यमान कानुनी तथा संवैधानिक व्यवस्थाअनुसार व्यवस्थापिका संसदमा ज्येष्ठ सदस्य राजपा नेपालका नेता महन्त ठाकुर र माथिल्लो सदन राष्ट्रिय सभामा ज्येष्ठ सदस्य तारादेवी भट्टले पहिले राष्ट्रपतिसँग सांसद पदको शपथ खाए। लगत्तै संघीय संसद भवनमा गई बाँकी सदस्यहरूलाई शपथ गराएका हुन्। यो शपथ ग्रहणसँगै दुवै सदनमा निर्वाचित संघीय संसदका सदस्यहरूले चुनाव भएको 3 महिनापछि वैधानिकता पाएका छन्। अब संवैधानिक व्यवस्थाअनुसार संसदमा क्रमशः सभामुख, राष्ट्रपति तथा उपराष्ट्रपति चयनको प्रक्रिया अघि बढ्नेछ। त्यसपछि वर्तमान सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ।
नेपालको 7 दशकभन्दा लामो राजनैतिक आन्दोलन हेर्दा अहिलेको संघीय संसद निकै छरितो र अहिलेको सरकार निकै शक्तिशाली पोजिसनमा छ। विद्यमान नयाँ निर्वाचन सम्बन्धी कानुन अनुसार तोकिएको मत सीमा रेखाका कारण संघीय संसदमा 5वटा दल मात्रै राष्ट्रिय दलको हैसियतमा छन् र राष्ट्रिय दलको हैसियतमा पुगेका दलहरूमा बहुसंख्यक सांसद पुराना छन्। संघीय संसद सचिवालयका अनुसार यसपटक प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 74 जना नयाँ सांसद भित्रिएका छन्, जसमा नेकपा एमालेका 43, नेपाली कङ्ग्रेसका 3, नेकपा माओवादी केन्द्रका 12, संघीय समाजवादी फोरमका 8, राष्ट्रिय जनता पार्टीका 5, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र 1 स्वतन्त्र रहेका छन्। तर यीमध्ये राप्रपाबाट विजयी राजेन्द्र लिङ्गदेनको हैसियत भने व्यवस्थापिका संसदमा स्वतन्त्र नै रहनेछ। यस्तै व्यवस्थापिका संसदमा नेकपा एमालेका नयाँ सांसद बनेकामा पनि यसअघि समानुपातिक सांसद भएका 2 जना परेका छन् भने सूर्य चिन्ह लिएर निर्वाचन लडेका हृदय त्रिपाठी पनि नयाँ सांसदमै गनिएका छन्। तर त्रिपाठीको संसदीय यात्रा निकै लामो छ। आइतबार शपथ लिने व्यवस्थापिका संसदमा एमालेका बाँकी 34 जना सांसद भने पुराना अनुहार छन्।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु।
संघीय संसदमा यसपटक समानुपातिकतर्फ पाएका 40 सिटमध्ये नेपाली कङ्ग्रेसले आधाभन्दा बढी अर्थात् 22 जनालाई यसअघि पटक पटक सांसद र समानुपातिकबाट सभासद भइसकेकाहरूलाई अवसर दिएको छ। पार्टी केन्द्रीय कार्य समितिले तय गरेको मापदण्ड विपरीत अधिकांश पुरानै अनुहार संसदमा दोहोरिएका हुन्। संघीय संसद तथा प्रदेश प्रदेशमा निकै कमजोर दलको भूमिकामा देखिएको नेपाली कङ्ग्रेसले यस पटक पनि पटक पटक सांसद र मन्त्री भइसकेका र आरक्षणका नाममा पटक पटक अवसर पाइसकेका अनुहारलाई सांसद बनाएको छ। आइतबार मधेसी कोटामा सांसद बनेका अर्बपति विनोद चौधरीदेखि 2048 साल यता लगातार चुनाव लड्दै जित्दै अनि हार्दै आएका अनि अहिले थारू कोटामा संघीय संसदमा भित्रिएका पदमनारायण चौधरी समेतले शपथ लिएका छन्। त्यस्तै मधेसी महिलाको कोटामा अवसर पाएका पार्टीको कोषाध्यक्ष सीतादेवी यादव र पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले पनि आइतबारदेखि संघीय संसद सदस्यको भूमिका पाएका छन्। जनजाति कोटामा सांसद बनेका अर्बपति शिक्षा उद्यमी उमेश श्रेष्ठ, व्यापारी दिव्यमणिराज भण्डारी, ठेकेदार जीपछिरिङ लामा, कर्मा घले, सूर्यबहादुर केसी र बहादुर सिंह लामाले पनि शपथ लिएका छन्।
त्यस्तै दलितको कोटामा पटक पटक अवसर पाइसकेका मिन विश्वकर्मा र मानबहादुर विश्वकर्मा पुनः सांसद भएका छन्। समानुपातिकमा दुई पटक अवसर पाएका लक्ष्मी परियार र सुजाता परियारले फेरि शपथ लिएका छन्। पछिल्लो पटक सबैभन्दा बढी नातावाद र कृपावादको विवादमा तानिएको नेपाली कङ्ग्रेसबाट खस आर्य पुरुषको कोटामा यसअघि पटक पटक सांसद र मन्त्री समेत बनेका बालकृष्ण खाँड, दिलेन्द्र प्रसाद बडु, मोहन पाण्डे फेरि सांसद भए। पछाडि परेका र अवसर नै नपाएका महिलाका नाममा छुट्याइएको कोटामा यो पटक सुजाता कोइराला, मीना पाण्डे, उमा रेग्मी, पुष्पा भूषालले फेरि अवसर पाएका छन्। संघीय संसद सदस्यको शपथ लिने नाता र आफन्तको सूचीमा यसपटक नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिकी जेठी सासू दीपशिखा शर्माले समेत अवसर पाएकी छन्। मुस्लिम कोटाबाट फेरि पनि अतहर कमाल मुसलमान, मधेसी कोटामा स्मृति नारायण चौधरी, थारू महिला कोटाका पार्वती डिसी चौधरी पुनः सांसद भएर दोहोरिएका छन्। चुनावअघि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गरेका सूर्यबहादुर केसी अनि मुलुकको समृद्धि, स्थायित्व, विकास र समानतामूलक समाज परिकल्पना गर्ने नेकपा एमाले र माओवादीले पनि धेरै पुराना अनुहारलाई सांसद बनाएको छ। चुनाव अघि राप्रपाबाट कङ्ग्रेसमा प्रवेश गरेका सूर्यबहादुर केसी र यसअघि संविधान सभा सदस्यमा एमालेका कोटाबाट सांसद बनेका अर्बपति व्यापारी विनोद चौधरी, जो चुनाव अघि नेपाली कङ्ग्रेसमा प्रवेश गरेका थिए, चौधरीले पनि शपथ लिएका छन्। यसबाहेक मुलुकको समृद्धि, स्थायित्व, विकास र समतामूलक समाज परिकल्पना गर्ने नेकपा एमाले र माओवादी केन्द्रले पनि यो बीचमा धेरै पुराना अनुहारलाई फेरि सांसद बनाएको छ। तर पनि यसपटकको व्यवस्थापिका संसदमा एमालेबाट नवराज सिलवालसहित 43 जना नयाँ अनुहार चुनाव जितेर आएका छन्। केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, सुभाष नेम्वाङ तथा रघुवीर महासेठ जस्ता 33 जना पुराने नेता एमालेबाट यो संसदमा दोहोरिएका छन्। तर समानुपातिक र राष्ट्रिय सभा सदस्यको हकमा भने एमालेबाट पनि धेरै नेताका आफन्तले आरक्षित कोटामा फेरि अवसर पाएका छन्। संविधानको मर्म र भावना अनुसार तल्लो तहदेखि माथिल्लो तहसम्म समावेशी चरित्रको राज्य बनिराखेको बेला जात, वर्ग, क्षेत्र र समुदायका नाममा नेकपा एमालेबाट 4 जना नेताका श्रीमती सांसद भएका छन्। चुनाव हारेका उपाध्यक्ष वामदेव गौतमकी श्रीमती तुलसा थापाले आदिवासी जनजाति महिलाको कोटामा सांसदको शपथ लिएकी छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलकी पत्नी सुजिता शाक्यले पनि आदिवासी जनजाति तथा महिला कोटाबाट संघीय संसदमा प्रवेश पाएकी छन्। पूर्व मन्त्री रघुवीर महासेठकी पत्नी जुली कुमारी महतोलाई नेकपा एमाले मधेसी महिलाको कोटामा प्रतिनिधि सभा सदस्य बनाएको छ। प्रतिनिधि सभा सदस्य कृष्णगोपाल श्रेष्ठकी पत्नी बीना श्रेष्ठले आदिवासी जनजाति महिलाकै कोटामा श्रीमानसँगै संघीय संसद सदस्यमा शपथ लिएकी छन्। समावेशिता र सहभागिताको अवधारणामा संस्थागत विकृति भित्र्याउने दौडमा यो पटक माओवादी केन्द्र पनि सँगसँगै देखिएको छ। माओवादी केन्द्रले खस आर्य महिला कोटामा झक्कु प्रसाद सुवेदीकी छोरी भावना सुवेदी, प्रेस सेन्टरका अध्यक्ष महेश्वर दाहालकी श्रीमती सीता अधिकारी, जनजाति कोटाबाट नेता दिलीप प्रजापतिकी श्रीमती प्रतिमा श्रेष्ठ तथा नेता जनार्दन शर्माकी बुहारी विमला केसीलाई पनि खस आर्य महिला संरक्षित कोटामा सांसद बनाएको छ। यस्तै नेकपा माओवादी केन्द्रबाट प्रचण्डकी बुहारी बीना मगरसहित 14 जना नयाँ अनुहार यसपटक निर्वाचित सांसद भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित पम्फा भूषाल, अग्निप्रसाद सापकोटा, वर्षमान पुन, कृष्णबहादुर महरा लगायत 19 जना भने पुरानी अनुहार संघीय संसदमा चुनिएर आएका छन्। कुल 5वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएको अहिलेको संघीय संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित राजेन्द्र प्रसाद लिङ्देन, नेमकिपाबाट निर्वाचित प्रेम सुवाल, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल पहिलो पटक प्रतिनिधि सभा सदस्यमा चुनाव जितेर आएका अनुहार हुन्। यसअघि दुई पटक संविधान सभामा माओवादीबाट चुनाव जितेको भए पनि डाक्टर बाबुराम भट्टराईले यस पटक भने स्वतन्त्र सांसद छक्कबहादुर लामाको सरह हैसियतमा व्यवस्थापिका संसद सदस्यका रूपमा शपथ लिएका छन्। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरेको संघीय समाजवादी फोरमका 7 जना सांसद भने पहिलो पटक निर्वाचित हुन्। बाँकी उपेन्द्र यादव र राम सहायक प्रसाद यादव भने पुराने अनुहार हुन्। समानुपातिक तर्फ भने संघीय समाजवादी फोरमबाट पनि धेरै आफन्त र नाता गोता अटाएका छन्। प्रदेश सभाको अवस्था पनि त्यस्तै छ। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलमा रहेका 5 जना पुराना नेता हुन्। महन्त ठाकुर, राजेन्द्र महतो, राजकिशोर यादव, शरद सिंह भण्डारी, महेन्द्र राय यादव बाहेक 5 जना भने नयाँ सांसद चुनिएर आएका छन्। यसरी निर्वाचित, मनोनित, नातावाद अथवा कृपावादमा अवसर पाएका संघीय संसदका सदस्यहरूले आइतबार विभिन्न भाषामा शपथ लिए।
संघीय संसद सचिवालयले मातृभाषामा शपथ लिन इच्छुक सांसदहरूसँग औपचारिक रूपमा निवेदन माग गरेको थियो र जसअनुसार मैथिली, भोजपुरी, थारू, मगर, अवधि, बज्जिका, नेवारी, हिन्दी, उर्दू र तामाङसहित 10वटा भाषामा सांसदहरूले शपथ लिने व्यवस्था मिलाइएको संसद सचिवालयले स्पष्ट पारेको छ। संघीय संसदको पहिलो बैठक सोमबार बस्नुअघि आइतबार सांसदहरूको शपथ ग्रहण सम्पन्न भएको हो। यसअघि आइतबार नै बसेको राष्ट्रिय मान्यता प्राप्त 5 राजनीतिक दलको सर्वदलीय बैठकले संघीय संसदको अन्तरिम कार्यविधि तयार पारेको छ। जसअनुसार प्रतिनिधि सभाको 26 गते सभामुख चयन गर्ने तालिका रहेको छ। फागुन 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने र 30 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन गर्ने सर्वदलीय सहमति भएको छ। संघीय संसदको पहिलो बैठक सोमबार बस्नेछ भने निर्वाचन आयोगले नयाँ राष्ट्रपति निर्वाचन फागुन 29 गते गर्ने तय गरिसकेको छ। संघीय संसदले पूर्णता पाएपछि वर्तमान राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका लागि नयाँ निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संविधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यअवधि संघीय संसद पूर्ण भएपछि स्वत सकिन्छ र संघीय संसद र प्रदेशसभाका सांसदले मतदान गर्ने निर्वाचक मण्डलबाट नयाँ राष्ट्रपति, उपराष्ट्रपति चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। नयाँ संविधानले राष्ट्रपति र उपराष्ट्रपति दुवैलाई फेरि नयाँ व्यवस्था अनुसार चुनिएर आउन रोक नलगाएको अवस्थामा उनीहरूकै निरन्तरताको प्रश्नमा पनि अहिले दुई ठूला दलमा तीव्र लबिङ चलिराखेको छ।
दर्शकवृन्द, संघीय संसदले पूर्णता पाएपछि केन्द्रीय संसद र सरकार पनि त्यही सिद्धान्तका आधारमा समावेशी चरित्रकै हुनेछ भन्ने संविधानले गरेको परिकल्पना हो। तर संघीय संसद अथवा प्रदेशको संसद संविधानको परिकल्पना अनुसार समावेशी चरित्रको भयो कि भएन भन्ने विषय निरन्तर बहसमा जोडिन सक्छ, किनकि हरेक प्रदेशमा आफ्नो भाषा, जात, धर्म, परम्परा, संस्कृति र वेशभूषासँगै आरक्षण र अवसरका नाममा गलत व्याख्या र दुरुपयोग भन्ने व्यापक गुनासो आइरहेको छ। यसको जवाफ सम्बन्धित दलले नै दिनुपर्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले शपथ ग्रहण गरे लगत्तै उनीहरू औपचारिक रूपमा माननीय बनेका छन्। तर यो ऐतिहासिक शपथ ग्रहण समारोहमा सरकारको सिफारिसमा राष्ट्रिय सभा सदस्य बनेका तथा चुनाव अघि र चुनावपछि पनि फरार अवस्थामा रहेको भनिएका कैलाली एकबाट विजयी रेशम चौधरीको ऐतिहासिक शपथ छुटेको छ। टिकापुर हत्याकाण्डका मुख्य योजनाकार भनिएका चौधरी हाल कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेपछि पूर्वपक्षका लागि थुनामा छन्। यता प्रहरीको फरार सूचीमै रहेका भनिएका सांसद नवराज सिलवालले भने शपथ लिएका छन्। यसरी ऐतिहासिक संघीय संसदमा समृद्धि र स्थायित्वको एजेन्डा सम्बोधन गर्ने महत्त्वपूर्ण भूमिकासहित प्रवेश गरेका सांसदहरूले अबको प्राथमिकता के ठानेका छन् त?
एकदम खुसी पनि छु र आजदेखि मलाई चुनौती पनि छ कि जुन जनताको लागि हामी आन्दोलन गरे, सङ्घर्ष गरे, त्यही जनताको अधिकारको निमित्त आज यो संसदमा पुगेको छु र यो जनताको मन्दिर हो र यही मन्दिरबाट जनताको अधिकार हामी दिलाउँछौँ र त्यसकारण आज खुसी पनि छौँ र चुनौती पनि छ।
चिन्ता पनि छ, उत्साह पनि छ। चिन्ता यस मानेमा छ कि जनतासँग धेरै कुराहरू हामीले बाचा र कबुल गरेका छौँ। यो मुलुक बदल्छौँ भनेका छौँ, तपाईँहरूलाई शान्ति दिन्छौँ भनेका छौँ, सुव्यवस्था दिन्छौँ भनेका छौँ र तपाईँको जीवनमा समृद्धि ल्याउँछौँ भनेर आएका छौँ। त्यो चुनौतीपूर्ण छ र त्यसले कहिलेकाहीँ त्यो पुरा गर्न सकिएन भने के होला भन्ने चिन्ता छँदैछ। अर्को, हामीले इतिहासमै पहिलो पटक 2015 साल पछाडि मलाई लाग्छ झन्डै झन्डै 2/3 बहुमतको सरकार बनाउँदैछौँ र मुलुकको सम्माननीय प्रधानमन्त्रीले शपथ ग्रहणकै दिनमा नेपालमा अब समृद्धि र विकासको महान अभियान सुरु भयो भनेर घोषणा गर्नुभएको छ। यो विकास र यो विकास निर्माणको महान अभियानमा सामेल हुँदाखेरि असाध्यै उत्साह पनि छ।
व्यापार प्रवर्धनको निमित्त सडकका सञ्जालहरूको निर्माण गर्नेतिर हाम्रो चाहिने प्राथमिकता हुन्छ र उद्योगहरूको स्थापना गर्दै साना उद्योगहरूबाट चाहिँ रोजगारको वृद्धि गराउने चाहिँ हाम्रो।
हामी सुशासनयुक्त नेपाल, विकसित नेपाल, समृद्ध नेपाल र एउटा भ्रष्टाचार मुक्त सुशासनयुक्त नेपाल हामीले निर्माण गर्ने हो। त्यही दिशामा हाम्रो भूमिका हुन्छ। व्यवस्थापिका संसद अन्तर्गत राष्ट्रिय सभा वा प्रतिनिधि सभा, हामी दुवै सदनलाई अब चाहिँ देशलाई द्वन्द्वमुक्त गरेर नेपाललाई चाहिँ समृद्धिको यात्रामा, विकसित नेपालको बाटोमा चाहिँ हामी हिँडाउँछौँ। हाम्रो सम्पूर्ण भूमिका त्यसमा केन्द्रित हुन्छ। अब हामी संसदबाट कानुन बनाउने सिलसिलामा एउटा विकसित नेपाल, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल बनाउने कुरामा चाहिँ हामी कानुन बनाएर अगाडि बढ्छौँ।
इतिहासमा पहिलोचोटि सङ्घीय संसदमा प्रवेश पाएको छु र अहिले सङ्घीय संसदले धेरै कामहरू गर्नुपर्नेछ, धेरै ऐन कानुनहरू पास गर्नुपर्नेछ। ती कामहरूमा त हाम्रो दैनिक काम हुन्छ नै, त्यो सँगसँगै हामीले अझै हाम्रो आफ्नो क्षेत्रबाट त्यहाँका जनताको अधिकारको लागि, त्यहाँका जनतालाई अझै सशक्त र सुदृढ गर्नको लागि संविधानलाई कार्यान्वयन गर्ने कुरामा हामी विशेष जोड दिनेछौँ।
नयाँ अनुभूतिको महसुस गरेको छु मैले, यस अर्थमा कि विगतको संसदभन्दा राज्य पुनर्संरचनाको प्रसङ्गपछि संविधान घोषणा भएर देश पुरै राजनीतिक रूपमा नयाँ प्रणालीमा प्रवेश गरेको अवस्थामा यो संसदमा प्रवेश गर्नुलाई निकै महत्त्वपूर्ण अर्थमा मैले बुझेको छु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि अब हामी दिगो शान्ति र राजनीतिक स्थायित्वका साथ देशको स्वाधीनता, समृद्धि र स्वाभिमानको बाटोमा अगाडि बढ्छौँ र देशलाई नवनिर्माणको दिशातर्फ अग्रसर गराउने शपथ आज हामीले सबैले लिएको जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, राष्ट्रिय सभाका 56 जना र प्रतिनिधि सभाका 274 जना सांसदले शपथ लिएका छन्। एमालेका सांसद सेलवालमाथि लागेको सरकारी कागजात कृत्य आरोप सम्बन्धी पत्रको औपचारिक पत्र संघीय संसद सचिवालयमा नपुगेपछि सेलवालको शपथ सम्भव भएको हो। तर कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशम चौधरी अहिले न्यायिक हिरासतमा रहेकाले चौधरीको अझै केही समय न्यायिक प्रक्रिया चल्ने अवस्था छ। यस्तै शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले राष्ट्रिय सभामा सदस्यका लागि गरेको सिफारिस उल्ट्याएर केपी ओली नेतृत्वको सरकारको सिफारिसमा सांसद बनेका डाक्टर युवराज खतिवडा, डाक्टर विमला पौडेल राई र रामनारायण बिडारीले पनि आइतबार शपथ लिन पाएनन्। उनीहरूको नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्त अनुसारकै फैसला गर्ने अपेक्षा गरिए पनि बहस स्थगित भएपछि उनीहरूको शपथ पनि आइतबार हुन सकेन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।